यहाँ बेबी सावर भइरहेछ। कति महिना भयो दिदी?
अहिले लगभग लगभग डेट आउनु लाग्दैछ।
ए ए ए, ल सेफ डेलिभरी है त। जङ्गलमा पुग्न लागिरहेछौँ। बर्थडे पनि हो, यसलाई ड्राई पिकनिक पनि सम्झ्यौँ, दिदीको बर्थडे पनि।
वरिपरि सबै चिनेको चिनेको छ, फल्नाको बुढीहरू त पुरा केटाहरूले जिस्काउँछ।
हेलो नमस्ते अनि welcome back to my Punam Laya Magar YouTube channel. धेरै समयपछि आज मैले लामो भ्लग बनाउन खोजेको छु होइन। पहिला चाहिँ मैले सधैँ सर्ट रिल्सहरू मात्रै राख्थेँ क्या, अनि त्यो लङ भिडियो राख्दा खासै भ्युज नै नजाने, अनि सर्ट रिल्सहरू राख्दाखेरि चाहिँ राम्रै भ्युज गएको जस्तो लाग्छ। सब्सक्राइबर अनुसार त्यतिको भ्युज त ठिकै हो जस्तो लाग्छ। हुन त भर्खर बिगिनर त छु, पहिला नै खोलेको च्यानल चाहिँ, तर भ्लगहरू चाहिँ खासै बनाउँथेन नि त। अनि म चाहिँ अहिले माथि पाल्पाली जाँदैछु। दिदीको बर्थडे हो आज। दिदीहरू चाहिँ अफिसमै हुनुहुन्छ। अफिसको कामले गर्दा अघि बिहानै जानुहुन्थ्यो, तर मेरो घरको काम सक्नुपर्ने थियो। अनि घरको काम सकेर अनि अब चाहिँ हिँडेँ। त्यो के अरे, अब मैले इभी गाडी कुर्नुपर्ने हुन्छ। स्कुटी लाने भनेको थियो, तर स्कुटी त आज आमा पालिका जानुपर्ने भयो नि त, त्यही भएर स्कुटी छैन, अहिले हिँडिरहेको छु। यहीँदेखि गाडी कुर्दा पनि हुन्थ्यो, तर यसमा चाहिँ के भयो भने यहाँ पर देमाको घरमा निस्किनु काम छ, त्यही भएर म हिँड्दैछु। आज अरू बेलाको भन्दा गर्मी कम छ कि यो ठाउँमा, ओभरै गर्मी हुन्छ नि त, तर आज चाहिँ खासै गर्मी छैन। छाता बोकेको छु, लुगा बोकेको छु बर्थडेमा लगाउनलाई। अनि फोटोसोटो खिच्छौँ, केक काट्छौँ, अरू त केही पनि गर्दैनौँ हामी त्यस्तो धेरै त। त्यही हामी दुई तिनजना मात्रै हुन्छौँ, अनि त्यति नै हो। शान्ता दिदीलाई धेरै धेरै बधाई छ, एक वर्ष बुढी हुनुभयो, उन्नति प्रगति त गरि नै राख्नु भएको छ, अझै खुसी हुनु तपाईँ, मेन कुरा होइन, त्यति नै भन्छु। अरू त म केही भन्नै सक्दिनँ, म जान्दिनँ पनि होइन, मलाई विस गर्न नि आउँदैन। ह्याप्पी बर्थडे भन्यो भने सक्यो, त्यहाँभन्दा बढी मलाई विस गर्नै आउँदैन। बी पोजिटिभ सधैँ, त्यही हो। हिजो केक अर्डर दिएको यहाँ रेडी भइसकेको रहेछ। Happy birthday Shanta. ल दिदी, तपाईँको बर्थडे सुरु हुँदैछ है यहाँबाट। अब तपाईँहरूले लेगुवामा केक चाहियो भने यहाँनिर अर्डर गर्न सक्नुहुन्छ। हाम्री दिदी हुनुहुन्छ यहाँनिर। यताबाट सङ्खुवासभा अनि यता चाहिँ लेगुवाबाट भोजपुर हुँदै जान्छ। मैले केक पाइसकेँ, गाडी नै आएन। यहाँ पारि के अरे इलेक्ट्रिक इभी चार्ज गर्ने ठाउँ छ कि, त्यहाँ पो छ कि गाडी भनेर हेर्न जाँदैछु म चाहिँ। सेन्सिटिभ सेन्सिटिभ सामान बोकेर हिँड्दैछु दिदी, तपाईँले भने जस्तै यसरी ल्याइरहेको छु मैले। टोपी पनि मिलाएको छुइनँ। यहाँ पर इभी चार्ज गर्ने ठाउँमा चाहिँ गाडी पाउँछु होला है। डाक्टर शशाङ्कहरू उता कता भने भोजपुर जिल्लातिर हुनुहुन्छ क्या अहिले चाहिँ। कहाँसम्मको यात्रा हो, त्यहाँभन्दा मासतिर नै जाने हो कि केही पनि पत्ता चाहिँ छैन होइन, तर जानु चाहिँ जानुभएको छ। यो चाहिँ ठ्याक्कै धनकुटा र भोजपुरको सिमाना जोड्ने ठाउँ हो। अब यो पुल तरेपछि चाहिँ म भोजपुर जिल्लामा पुगिसकेको हुन्छु। अहिले चाहिँ म ठ्याक्कै धनकुटा नै छु नि त। अरुण नदीको लेकुवा पुल यही हो है। कतिजनाले त देख्नु भएकै छैन र कतिजनाले त देख्नु पनि भएको छ नि त। यो बाटो कति हिँडिराख्नु भएको छ। म कति ढिलो बोल्छु रे क्या, अलिक छिटो बोल्नै सक्दिनँ, अनि के गर्नु त, माफ गर्नु होला। गाडी कुर्न बसेको है, यस्तो धेरै गर्मी भइरहेछ, घाम नलागे पनि यस्तो बाफिरहेछ। आमामा, यता जानुपर्ने, घाम चाहिँ लागेको छैन तर किन यस्तो धेरै गर्मी भएको होला है। गाडी नआउन्जेल चाहिँ म सर्टकटबाट हिँड्दैछु माथि। कसैले मलाई माथिसम्म लगे नि हुन्थ्यो नि जस्तो लाग्छ। फेरि म जिन्दगीमा बाइकमा चढेकै छैन लिफ्ट मागेर, त्यही भएर म हिँड्दैछु। गाडी आउँदैछ अरे नि त, इभी गाडी आउँदैछ अरे। अनि तल ओभरै गर्मी भयो, त्यही भएर माथि डाँडामा शीतल हुन्छ कि भनेर हिँड्दैछु। अनि भिडियोको लागि पनि हिँडेको। माथिबाट यो अरुण नदीको पुलको फोटो खिच्छु भनेर हो खासमा चाहिँ। यहाँबाट सर्टकट बाटो पनि रहेछ नि त, कहाँ निस्किन्छु तर थाहा छैन है। तर माथि बाटो चाहिँ देखिरहेको छ नि त, त्यही भएर पनि हिँडेको। शान्ता दिदीले के भन्दै हुनुहुन्थ्यो थाहा छ? तिमीलाई दुःख भयो नि भन्दै हुनुहुन्थ्यो। हेर त नि, दुःख त हो नि, किन दुःख दिनुभएको यसरी? यहाँ पनि केक छ, ब्यागमा पनि फुट्ने चिज छ, नभनौँ होला तर के छ भनेर। आकाश खतरा देखिरहेछ है। यहाँनिर कति धेरै आँप रहेछ, कस्तो खानु मन लागिसक्यो। कसको होला है, म भरे घर फर्किँदा चाहिँ माग्छु। कति धेरै आँप, आमामा। माइली भएको ठाउँमा म पुग्न लागेँ। माइलीलाई मैले मेसेज गरिसकेँ, रेडी हौ है माइली भनिसकेँ। भोजपुर जिल्ला चाहिँ साँच्चीकै बबालै छ है। यहाँनिर हेर्नु त सिन, यस्तो ग्रिन सिन यति राम्रो देखिरहेछ नि। आमामामामा, तपाईँहरूलाई यस्तो राम्रो सिन देखेर डाहा लाग्दैन? डाहा लाग्छ भने पश्चिमको मान्छे, तराईको मान्छेहरू यता घुम्न आए हुन्छ। गर्मी भए पनि यहाँ चाहिँ बब्बाल हावा चलिरहेछ। आमामा, एभोकाडो कति धेरै फलेको रहेछ यहाँभित्र, कति धेरै फलफुलै फलफुल हो। भिडियोको लागि चाहिँ होइन, हाम्रो पेटको लागि यहाँ लिची पनि टिप्ने। अब आमामा, लिची पनि पो रहेछ है।
हाड भएको अँ। त्यो पनि हुन्छ हौ, त्यो एउटा छैन नि त काकीहरू।
टिपौँ है, मैले पनि मिल्छ? छैन, यो कसको हो र?
काकीहरूको क्या, माइली काकी उनीहरूले।
ए हो,
हाडे क्या, त्यही पनि फोटोमा राम्रो देखिन्छ नि त नि भनेर बोक्नु खोजेको।
अँ,
छ्या, अब त क्या खरबुजा चाहिँ नपाइने रहेछौ नि।
केमा लगाएको छौ है? तल लेगुवामा हेरिनँ त मैले।
कस्तो त्यो भन्नु भनेको थिएँ। लु भयो, माथि काँचो नटिप, उयो कुहेको नटिपौँ राम्रो राम्रो।
थुक्क मैले पनि त्यही त सम्झिरहेको थिएँ त।
कस्तो राम्रो देखिन्छ।
यहाँ माथि कति राम्रो रहेछ।
थोरै थोरै भए पनि अलिकति राम्रो देखिन् देखाउँ भनेको।
सेतो तन्ना छ कि छैन हो है?
खोइ त अब फुलबुटे रोज्दै थियो, मैले काकीलाई तपाईँको सेतो बोक्नु आउनु त उज्यालो देखिन्छ नि त नि भनेको क्या मैले।
सेतो भन्नु नि, सेतो। अँ, म त खान्छु पो।
खानु न, तर किरै किरा होला। यहाँ टिप्नु त यो यति टिप्नु त हुन्छ, अनि किरै किरा छ के।
कहाँ?
राम्रो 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 टिप्नु न, अब त कुहिसक्न आँटिसक्यो। यो पदिना गनाएर यता पनि छ, यता पनि छ।
पदिना होइन हौ, के पो भन्छ हौ।
यहाँ
भरे मैले गाडी पाएन भने के गर्ने होला है?
नजानु।
कस्तो यो एलिना त कस्तो ल्याङ ल्याङे रहेछ हौ।
लु भयो, यति भए हुन्छ हुन्छ नि, खाइँदैन के। ऊ हेर्नु न, रातै लागिसकेको छ।
मैले फर्स्ट टाइम हो यसरी टिपेको आफैले। हाम्रो तल घरमा त मैले टिप्नै पाएन, सबै कुन्चेले खाइदिएछ।
मलाई कस्तो मेरो त बुद्धि त यस्तै छ नि त, मेरो बुद्धि त
के रे है, के गर्यौ
रोटी चाहिँ जम्मै भेटिसकेको छ क्या हौ मैले।
तिमीले पो पकाएको रोटी? शान्ता दिदीले पकाएको भन्दै हुनुहुन्थ्यो त।
होइन हौ, मैले धरान लानु बोलेको, अनि यही अलिकति हेर्नु न, धोती ठ्याक ठ्याक राख्नु भनेको कस्तो मलाई। ल हुन्छ नि।
उनीहरू के के पकाएछ, मैले त केही पकाएन।
आइ के पकाउनु पऱ्यो त तपाईँ चाहिँ? तपाईँको यहाँ लुगा
दिदीको कहिले अरे फ्लाइट?
अब छिट्टै क्या, अब भोलि आजै पो झर भन्दैछ त मलाई। भोलि छिट्टै गएर उसको सपिङ गर्नु पुग्ने गरी गइदिनु पर्ने।
तिमी नि जाने काठमाडौँ?
जाँदिनँ हौ म त।
किन?
जानु
हामी चाहिँ अब जङ्गलमा पुग्न लागिरहेछौँ।
पानी ल।
बर्थडे पनि हो, यसलाई ड्राई पिकनिक पनि सम्झ्यौँ, दिदीको बर्थडे पनि।
आइसक्यो भाइ, हामी यहाँ झरेर रेडी गर्दै गर्छौँ ल।
हामी यहाँ छौँ।
लड्यो भने चाहिँ सबै थोक गयो है। अनि यहाँ पनि पो स्कुल रहेछ त। आमामा, फोटोमा कस्तो दामी देखिरहेछ सिन।
राम्रो देखिन्छ क्या यहाँको डाँडा।
यत्तिको चाहिँ तयारी दिदीले गर्नु भएपछि अन्त हाम्रो केक हेर्नुलाई हामी एक्साइटेड छौँ, किनभने घामले पग्लेर यसको अवस्था कस्तो छ भन्ने चाहिँ खुल्दुली भइरहेछ। राम्रो रहेछ त, हेर न यहाँ माइली।
कस्तो दामी देखिन्छ क्या। मैले भनेको नि यहीँनिर डाँडामै बनाउनु पर्छ क्या उयो चाहिँ तन्ना चाहिँ नि काकी। होला।
यहीँनिर बनाऊँ, सेल्फी स्टिक राख्नुपर्छ यो उसमा रुखमा।
यहाँ क्या, यहीँनिर, यहाँ यहाँ हेर्नु काकी, यहाँबाट भन्दा नि।
यहाँ यो समोसा।
छेउमा बसेर फोटो एकछिन बसेर
उहाँहरूलाई खिचिदिनु अनि पठाइदिनु खानेकुरा दिदीलाई दिउँ।
खाएर ल अहिले यहाँ म यसमा भए पनि लाएर पठाइदिन्छु।
ल केही नखाने म।
आउनु न, एक एकजना खिचिदियो त है, एक एकजनाको।
खाइन उहाँ पनि बेबी सावरको पनि ल।
जिस्काउ भने नि वरिपरि सबै चिनेको चिनेको छ, फल्नाको बुढीहरू त पुरा केटाहरूले जिस्काउँदाखेरि र त मैले त्यही सम्झेँ क्या, म कराउनु त खोजिरहेको थिएँ अरू भन्दा पनि
त्यही कारण नभए कहाँ बाँकी राख्नुहुन्छ नि। अन्त यहाँ चाहिँ सजिलो हुँदो क्या, पोखरातिर त्यो न्यु इयरको बेला गएको खैरेहरू मस्त बाटोमा बियरको बोतलसँग नाच्छन् कि त्यतै भने नाचेन नदीमा त मजा आउँछ, तिन ठाउँ मात्रै अप्ठ्यारो हुँदो क्या। यता भन्यो भने क्या फेरि सकिन्छ। कहाँको बुढी बियरको बोतल उसले जसरी भन्छ बियरको बोतलहरूसँग नाचिरहेको थियो भने जस्तो हुन्छ नि त मान्छेको सोचाइ।
दुई कोक नदिनु भएको।
को नै गरेको थिएन है।
अनि यस्तो पनि गरेन त हामीले त।
के
यहाँ बाँकी नै
म गर्छु। अँ, यो सबै।
यो एकछिन नखाने नि त, कोक खाने पहिले क्या यो।
यहीँ छ, खोलेकै छैन।
होइन, एकछिन ल, म भिडियो बनाइदिन्छु कि त्यसले यसो गर्नु नि, यो चारजनाले म त अनि कि यो हात।
पुरा भोक लागेको सुरुमा बिर्सेछु क्या।
ए ल बहिनी तपाईँलाई
खानेकुरा बाँडफाँड हुँदैछ यहाँनिर। शान्ता दिदी
के गुलियो?
त
केक खानुभयो नि त, केकको चल्ती केही भन्नु छ?
केही छैन अब खाना।
मेरो कपाल हेरेको थिइनँ, मेरो त कपाल कस्तो थियो त्यो।
आज हाम्रो यहाँ बेबी सावर भइरहेछ। कति महिना भयो दिदी?
अहिले लगभग लगभग डेट आउनु लाग्दैछ।
ए ए ए ल, सेफ डेलिभरी है त। बर्थडे सेलिब्रेसन भएर फोटोसोटो सब खिचिसक्यौँ। अनि यता पनि दिदीहरूको बहिनीहरूको फोटोसुट भइरहेछ। म यहाँ छु, कोब्रा डान्स हान्ने हामी अब डान्स गर्छौँ, तर हामीले लास्टमा गाडी पाउँछ पाउँदैन चाहिँ मलाई केही थाहा छैन, गाह्रो छ मलाई। यो अघि मैले भिडियो बनाउँदै आएको है, यो कति सानो देखिरहेछ यो नि।
कति राम्रो देखिनु भएको।
लु छिटो छिटो प्याक गरौँ न, पिचिक पिचिक पिचिक।
मेरो फोनहरू थियो नि।
अब चाहिँ हामी बेलुका राति भइसक्यो, घर फर्किन्छौँ। आजको भ्लग चाहिँ म यहीँबाट अन्त्य गर्छु, किनभने यहाँ माथि बाटोमा गएर चाहिँ म चाहिँ गाडी पर्खिनु छ, उहाँहरू चाहिँ यही हो नि त, त्यही भएर। ए बिची बोक्नै बिर्सेछु।
खानेकुरा सिद्धियो हो।
खै
नयाँ नयाँमा यो उसको छ, यस्तो यो नयाँ छ नि, यस्तो यस्तो
मौरीको घार चाहिँ कति धेरै रहेछ यहाँनिर।
सबै मौरीको घाँस। एउटा रमाइलो छ क्या।
झिकिसकेको हो र यो? झिकिसक्नु भएको हो र?
झिकिसकेको कुनैमा छैन, भर्खर भर्खर यो औषधि दानामा औषधि हालेपछि मर्दो रहेछ, भर्खर भर्खर फेरि सुरु हुन थालेको छ।
ए लु हामी चाहिँ बसाइ सरिसक्यौँ। हाम्रो आमाले कन्टिन्यू भिडियो हेर्नुहुन्छ है। लु यहाँ हेर्नु, तपाईँको को हुनुहुन्छ? माइली लौ लौ बसाइ जाऊ है राम्रोसँग।
लु माइली बसाइ
ल हिँड्नु।
बस्दैछ।
यहाँ हेर, म चाहिँ यो के हो यो?
शान्ता दिदीको चाहिँ बसाइसराई राम्रो रहेछ यहाँनिर।
आज बर्थडे गर्लको यो उपहार हो नि त।
ल भन्नु दिदी, बर्थडे गर्लले केही बोल्नु त।
आज मेरो लागि कहाँ कहाँबाट सबैजना भेला भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। फेरि पनि यसै गरी
यसरी नै झोला बोक्न पाऊ।
तिनीहरूमा पनि अझै राम्रो लागेर।
आयो। ल ल ल ल है त, अब म भ्लग अन्त्य गर्छु किनभने मेरो ब्याट्री नै सकिगएको छ के, 9% आइरहेछ। अघि आउँदा पनि 77 थियो, मैले चलाएको चलाएँ फोटो भिडियो। ल ल बाई बाई। अरू भन्दा नि।
मङ्कीहरू तर्सेन होला नि त बहुत तर्स्यो।
एकछिन नदेखाउनु है।
अनि मन्द्र दिदी, म चाहिँ तपाईँ सोचेँ रोडै रोड जानुहुन्छ होला।
खोलेको पानी कुन हो?
मलाई मेरो पहिला पहिला सँगै पढ्दाको साथीहरूले त्यही जराइटरमा त खुसी नै छस् अथवा त्यही जागिरमा त खुसी नै छस् भन्ने प्रश्न गर्नु थालिसक्यो उसले त्यस्तै कुरा।
हो के, म त कस्तो पो लाग्यो।
Thanks for watching guys, bye bye.